नागरिकता कृत्य सम्बन्धी फौजदारी अभियोगमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया पक्राउ परेपछि नेपाली काङ्ग्रेसभित्र यस्तो रुवाबासी। सभापति शेरबहादुर देउवादेखि काङ्ग्रेस महामन्त्री गगन थापासम्मले गरे सरकारको विरोध। धनुषा जिल्ला प्रहरी कार्यालयमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहियाले आफ्नो नागरिकता दुरुपयोग गरेको भन्दै शिवाजी साहु तेलीले जाहेरी दर्ता गराएका थिए। प्रहरीले प्रारम्भिक अनुसन्धान गर्दा कैलास प्रसाद सिरोहियाको नागरिकतामा कैफियत भेटिएपछि जिल्ला अदालत धनुषा समक्ष पक्राउ पुर्जी जारी गर्न माग गरेको थियो। जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भए लगत्तै कैलास प्रसाद सिरोहिया हिजो कान्तिपुर मिडिया ग्रुपको प्रधान कार्यालयबाटै पक्राउ परेका छन्। उनी पक्राउ परे लगत्तै नेपाली काङ्ग्रेसभित्र एक प्रकारको रुवावासी नै सुरु भएको छ। हुन त उनी विरुद्ध पक्राउ पुर्जी जारी भए लगत्तै नेपाली काङ्ग्रेसभित्र रुवाबासी सुरु भइसकेको थियो। प्रतिनिधि सभाको बैठकमै नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै त्यसको चर्को आलोचना गरेका थिए।
कान्तिपुरका अध्यक्ष कैलास सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन।
गृहमन्त्री रवि लामिछाने विरुद्ध समाचार छापेकै कारण उनलाई प्रतिशोधको कारण पक्राउ गरिएको भन्दै नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। एकैछिन हेरौँ पक्राउ पर्दा कैलास सिरोहियाले दिएको यो अभिव्यक्ति, त्यसपछि नेपाली काङ्ग्रेसका कुन कुन सांसदले के भने त्यो पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु।
यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाई हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ।
अब यो नेपालको इतिहासमा अहिलेसम्मकै सबैभन्दा साहसिक निर्णय हो। म गृहमन्त्रीज्यूलाई सलाम गर्न चाहन्छु। उसले जसलाई नेता बनाउन चाहने ऊ त्यो नेता बन्ने, उसले जसलाई नचाहने त्यो नेता नबन्ने, उसले जसलाई चाह्यो त्यसलाई हिरो बनाइदिने, उसले जसलाई चाह्यो त्यसलाई भिलेन बनाइदिने, जुन त्यो कल्चर नेपालको राजनीति नेपालको समाजमा थियो त्यो तोडिएको छ र त्यो तोड्ने पात्र भनेको रवि लामिछाने हो। म सलाम गर्न चाहन्छु। कान्तिपुरको शक्ति सिद्धिएको छ, कैलास सिरोहियाको शक्ति सिद्धिएको छ। यसमा हामी सबै नेपालीले गर्व गर्नुपर्ने कुरा हो। भारतबाट पोषित माफिया हो कैलास सिरोहिया भनेको, भारतबाट पोषित माफिया कम्पनी हो कान्तिपुर भनेको। यसको विघटन हुन जरुरी छ र त्यो विघटनको काम आजबाट सुरु भएको छ।
फाइल खोल्छु खोल्छु भन्थे, तर एउटा फाइल त्यो पनि सबैभन्दा ठुलो फाइल खुल्यो भन्ने किसिमको चर्चा छ।
रवि लामिछाने गफको नेता होइन, रवि लामिछाने कामको नेता हो। रवि लामिछानेले त्यो प्रुभ गर्नु भएको छ र इतिहासमै अहिलेसम्मको सबैभन्दा।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया यसरी कान्तिपुरको प्रधान कार्यालयबाटै पक्राउ परेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिनु सरकारको अलोकतान्त्रिक कदम हो। मिडियालाई तर्साउने उद्देश्यसहितको गठबन्धन सरकारको यो निर्णय खेदजनक छ भन्दै सभापति शेरबहादुर देउवाले यसरी विरोध गरेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि कैलास प्रसाद सिरोहियालाई पक्राउ गरेको भन्दै त्यसको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रष्ट छु, कानुनभन्दा माथि कोही छैन र हुँदैन। गल्ती गरेको छ भने जुनसुकै तहको जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, सजायको भागीदार हुनुपर्छ। म यसमा पनि प्रष्ट छु। आज कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई कानुन विपरीत काम गरेको भनेर पक्राउ गरिएको भए पनि यो बदनियतपूर्ण ढङ्गले प्रतिशोध पूरा गर्न गरिएका बहाना मात्र हो। मुख्य कुरा यो राज्य सत्ताको पहुँचको दुरुपयोग गर्दै आफूमाथि प्रश्न गर्नेहरूलाई रोक्न, विषयान्तर गर्न र आफ्नो अपराध ढाकछोप गर्न गरेको दुष्प्रयास हो। आफूमाथिका प्रश्न रोक्न यस्ता असफल प्रयास हिजो निरङ्कुश कालमा र सत्ताशक्तिको उन्मादमा धेरै पटक भएको हुन्। हेक्का रहोस् भन्दै उनले कैलास प्रसाद सिरोहियालाई पक्राउ गरेको यसरी घुमाउरो तरिकाले विरोध गरेका छन्। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया पक्राउ परे लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लेख्छन्, अङ्ग्रेजीमा एउटा भनाइ छ, you should not only be good, you should appear to be good. जुनसुकै कारणले होस् सरकारले नाटकीय ढङ्गले कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलास सिरोहियालाई गिरफ्तार गर्नु राम्रो देखिएन। झन विडम्बना कुरा त के भने माओवादी जनयुद्धको बेला 2058 जेठमा दरबार हत्याकाण्ड सम्बन्धी मेरो लेख छापे बापत तत्कालीन राजा ज्ञानेन्द्रको सरकारले सिरोहिया लगायत कान्तिपुर कर्मीलाई यसरी नै गिरफ्तार गर्दा हाम्रा तत्कालीन सुप्रिम कमान्डर प्रचण्ड लगायत हामीले त्यसको तीव्र विरोध गरेका थियौँ। आज उनै प्रचण्ड ज्ञानेन्द्रको ठाउँमा हुँदा उनले नै ज्ञानेन्द्र पथ अनुसरण गरेको देख्दा म अत्यन्त लज्जित छु भन्दै उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई पक्राउ गरेको विरोध गरेका छन्।
बाबुराम भट्टराईको उक्त ट्विटलाई कडा उत्तर दिँदै न्युज 24 टेलिभिजनका चर्चित पत्रकार राजीव खत्री लेख्छन्, सिरोहिया पक्राउबारे बाबुरामको प्रतिक्रिया, प्रचण्डले ज्ञानेन्द्र पथ अनुसरण गरे। फौजदारी अभियोगमा कानुनी प्रक्रिया अघि बढाउँदा ज्ञानेन्द्र पथ हुन्छ भने पूर्व राजा ज्ञानेन्द्रको कार्यकाल ठिक रहेछ। भ्रष्टाचारीमाथि कारवाही गर्दा जङ्गबहादुर पथ हुन्छ भने राणा शासन स्वीकार्य छ भन्दै उनले डाक्टर बाबुराम भट्टराईलाई कडा जवाब फर्काएका छन्। त्यस्तै राजीव खत्रीले अर्को पोस्टमा लेखेका छन्, पत्रकार महासङ्घको शीर्ष टोली कान्तिपुर पुगेर सिरोहिया पक्राउको निन्दा गरेछ। यो प्रेसमाथिको हस्तक्षेप होइन, किर्ते नागरिकताको मुद्दा हो भनेर यिनलाई कसले बुझाइदिने? पत्रकारले तलब नपाउँदा चुइक्क नबोल्ने अनि मालिकको कुकर्म पर्दाफास हुँदा निन्दा गरेर मिडिया ट्रायल गर्ने, यस्ता महासङ्घ खारेजी गरिदिए हुन्छ, यिनका रुवावासी बढी नै भयो भन्दै नेपाल पत्रकार महासङ्घले फौजदारी अभियोगलाई प्रेस स्वतन्त्रतासँग जोडेको भन्दै चर्को विरोध गरेका छन्। त्यस्तै आफूलाई महिला अधिकार कर्मीको मसिया ठान्ने चर्चित महिला अधिकार कर्मी मोहना अन्सारी लेख्छिन्, ज्ञानेन्द्रले सेना पठाएर गर्न नसकेको काम गणतन्त्रवादीहरूले गर्दैछन्। नागरिकता जसले एउटा मधेसीलाई कहिले पनि नेपाली ठानेन, आज उसलाई पक्राउ पुर्जी जारी भएछ। राष्ट्रियता पहाडियाको मात्र हुन्छ भन्दै उनले प्रतिप्रश्न गरेकी छन्। उक्त प्रश्नको जवाफ दिँदै चर्चित पत्रकार राजीव खत्री लेख्छन्, व्यक्तिगत मुद्दालाई प्रेस स्वतन्त्रताको मुद्दा त बनाइसकेकै थिए, फेरि सुरु भएछ साम्प्रदायिक द्वेष फैलाउने कुरा। सबभन्दा पहिला त यस्ता परिचालितलाई समातेर कोचे हुने नि। बालेन पनि मधेसी हुन्, सारा देशले उनलाई राष्ट्रप्रेमी मानेका छन्, यो देशको प्रधानमन्त्री भएको देख्न चाहन्छन्। त्यसैले यस्ता बेतुक्का तर्क गरेर किर्ते गर्नेलाई बचाउन नखोज। कसैले पनि पहाडी, मधेसी वा प्रेस स्वतन्त्रताको नाम नदेऊ, उनको नागरिकतामा कैफियत देखिएको छ, त्यसैले पक्राउ पुर्जी जारी गरिएको हो भन्दै उनले मोहना अन्सारीलाई यसरी कडा जवाब फर्काएका छन्। त्यस्तै उकेरा डटकमका प्रधान सम्पादक केपी ढुङ्गाना कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया विरुद्ध समाचार लेख्दा आफ्नो श्रीमतीलाई दबाब आएको भन्दै सामाजिक सञ्जाल एक्समा यसरी अभिव्यक्ति सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, म जस्तोसुकै दबाब झेल्न तयार छु, तले लगाएर मेरो श्रीमतीलाई थर्काएकै हो। व्यक्तिको अपराध संस्थासँग जोडिन्न, यो मामिलामा प्रेस स्वतन्त्रता जोडिन्न। हरेक कम्पनी पछि फरक नागरिकता नम्बर किन? अङ्गीकृतको सन्तान कसरी वंशज, खै उत्तर भन्दै उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहियालाई प्रश्न पनि गरेका छन्। त्यस्तै आफूलाई बडो आदर्शमान ठान्ने नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा लेख्छन्, सिरोहियालाई कृपापूर्वक रिहा नगर, मजाले छानबिन गर, दोषी ठहरे जेल पठाऊ, सबै माथिको सबै आरोप उप निष्पक्ष छानबिनको सबै ढोका खुल्ला गर, मुद्दा चलाउनु नपर्ने भनेर थन्काइएको गृहमन्त्रीको पासपोर्टको फाइल खोल, सहकारी ठगी समाचार श्रृङ्खला उप पूर्वाग्रह होइन भन्ने पुष्टि गर भन्दै गृहमन्त्री रवि लामिछानेको पासपोर्ट काण्डको पनि छानबिन गर्नुपर्ने उनले माग गरेका छन्। नागरिकता सम्बन्धी गम्भीर फौजदारी अभियोगमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया पक्राउ पर्दा नेपाली काङ्ग्रेसका नेताहरूको यो किसिमको रुवाबासीलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।